एकीकरण गरेर चाहिँ नेपाल राष्ट्र बनाउनु भएको ताङ्गुन वाङ्गम भन्ने व्यक्तिले चाहिँ पहिलोपल्ट चाहिँ साउथ कोरियामा चाहिँ भनौँ न राष्ट्रको निर्माण गरेको थियो। साउथ कोरियाको नाम चाहिँ होइन कोरिया चाहिँ कसरी रह्यो भन्ने विषयमा पनि त्यो बेलामा पनि पहिला चाहिँ हाम्रो मङ्गोलबाट होइन अब चाइनाबाट यतातिर हाम्रो साउदी अरेबियाबाट चाहिँ काम गर्नको लागि चाहिँ मान्छेहरू साउथ कोरियामा आउने गर्थ्यो अरे। So hello everyone, welcome back to my YouTube channel. I am Sunil Yonjan from South Korea. र आज चाहिँ 10 महिना 3 तारिक साउथ कोरियामा चाहिँ सार्वजनिक बिदा। साउथ कोरियामा चाहिँ आज 개천절 हो। 개천절 भनेको चाहिँ नेसनल फाउन्डेसन डे होइन, साउथ कोरियाको चाहिँ निर्माण भएको दिन हो। त्यसको चाहिँ अब सम्झनामा चाहिँ आज सार्वजनिक बिदा। प्रत्येक आफ्नो कन्ट्रीको चाहिँ होइन अब हिस्ट्री पल्टाएर हेर्ने हो भने आफ्नो हिस्ट्री हुन्छ होइन, कसरी चाहिँ देशको निर्माण भयो भनेर। त्यसै गरी साउथ कोरियामा पनि सबैभन्दा पहिले चाहिँ होइन अब पहिलाको ढुङ्गे युग जस्तै होइन मान्छेहरू त एकै ठाउँमा बस्दैन थियो र सबै मान्छेहरूलाई चाहिँ भेला पारेर हामी चाहिँ सबैजना एकै ठाउँमा बस्नुपर्छ होइन, मिलेर बस्नुपर्छ भन्ने मनसायले चाहिँ सबैजनालाई भेला गरेर त्यतिखेर चाहिँ खोचोसनमा होइन 8वटा नियमहरू चाहिँ बनाएर चाहिँ ताङ्गुन वाङ्गम भन्ने व्यक्तिले चाहिँ पहिलोपल्ट चाहिँ साउथ कोरियामा चाहिँ भनौँ न राष्ट्रको निर्माण गरेको थियो होइन। त्यसपछि चाहिँ अब खोगुर्य, पेक्जे, सिल्ला, सङ्गुक सिधे हुँदै होइन पछि चाहिँ अब नामबुक सिधे होइन पछि चोसन सिधे हुँदै हुँदै चाहिँ यसरी चाहिँ होइन साउथ कोरियाको चाहिँ विकास भएर अहिले यस्तो अवस्थामा आइपुगेको हो होइन। अब हाम्रो नेपालको पनि अब अवस्था हेर्ने भने पहिला त अब धेरै राज्यहरू थियो नि त होइन। त्यसै गरी हाम्रो अब पृथ्वीनारायण शाहले चाहिँ सबै राज्यहरूलाई एकीकरण गरेर चाहिँ नेपाल राष्ट्र बनाउनु भएको हो होइन। त्यसरी नै विकास हुँदै आएको। प्रत्येक देशको आफ्नो हिस्ट्री छ र साउथ कोरियाको चाहिँ अब अहिलेको यो 개천절को चाहिँ त्यही हो होइन। पहिलोपल्ट चाहिँ साउथ कोरियाको चाहिँ राष्ट्रको चाहिँ निर्माण गर्ने स्थापना भएको चाहिँ दिन हो। त्यसैले त्यसको सम्झनामा चाहिँ आज यहाँ चाहिँ सार्वजनिक बिदा रहेको छ। सो गाइस, साउथ कोरियाको नाम चाहिँ होइन कोरिया चाहिँ कसरी रह्यो भन्ने विषयमा पनि त्यो बेलामा पनि पहिला चाहिँ हाम्रो मङ्गोलबाट होइन अब चाइनाबाट यतातिर हाम्रो साउदी अरेबियाबाट चाहिँ काम गर्नको लागि चाहिँ मान्छेहरू साउथ कोरियामा आउने गर्थ्यो अरे। र त्यो बेलामा चाहिँ अब उताको मान्छेहरूले चाहिँ अब कहाँ गएर काम गर्छ उनीहरू, तर कहाँ गएर पैसा कमाउँछ भन्दाखेरि चाहिँ कोरिया कोरिया भन्थ्यो अरे क्या होइन। कोरिया भनेको चाहिँ कोरिया, उनीहरूले त्यतिखेर चाहिँ साउथ कोरियालाई चाहिँ कोरिया कोरिया भन्थ्यो अरे। त्यही कोरिया कोरिया साउदी अरेबियाका मान्छेहरूले चाहिँ कोरिया कोरिया भन्दा भन्दा चाहिँ पछि चाहिँ कोरिया भनेर कोरिया रहन गएको भन्ने चाहिँ यहाँको चाहिँ अब भनौँ न त्यो त्यसरी चाहिँ कोरियाको चाहिँ नाम चाहिँ कोरिया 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 भन्दा भन्दै कोरिया रहन गएको भन्ने रहेछ होइन। सो त्यही हो। आज चाहिँ अब म सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि हाम्रो कम्पनीमा पनि काम थिएन र म चाहिँ मेरो दाँत पनि हल्का होइन सफा गर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ यहाँ काम आएको थिएँ। र म चाहिँ यहाँ चाहिँ छिक्वा छ होइन, पर यो छिक्वामा चाहिँ म 9 तलामा रहेछ। सो म चाहिँ यो छिक्वामा आफ्नो दाँत सफा गर्नको लागि अब गइरहेको छु। अब साउथ कोरियामा चाहिँ प्रायः सार्वजनिक बिदाको दिन होइन त्यो हस्पिटलहरू प्रायः बन्दै हुन्छ। अनि आज चाहिँ अब आज पनि प्रायः सबै अब धेरै हस्पिटलहरू होइन छिक्वाहरू चाहिँ बन्दै छ, तर पनि यो चाहिँ खुलेको रहेछ। सो मैले चाहिँ नेटमा हेर्दा चाहिँ खुल्ला देखेर चाहिँ म चाहिँ यहाँ आएको हो। र तपाईँहरू पनि अब यदि दाँत सफा गर्दै हुनुहुन्छ भने अब नेपालीमा त दाँत सफा गर्न आएको भनेर भइहाल्यो होइन। इङ्ग्लिसमा पनि अब फेरि कोरियामा प्रायः इङ्ग्लिस त अब कतिले बुझ्छन् कतिले बुझ्दैनन् होइन। तर कोरियन भाषामा चाहिँ दाँत सफा गर्नेलाई चाहिँ स्केलिङ भन्छ होइन। सो छिक्वामा आएर चाहिँ स्केलिङ खाएको सिपायो भन्यो भने उहाँहरूले बुझ्नुहुन्छ। सो तपाईँहरू पनि थाहा छैन भने याद राख्नु होला। सो म चाहिँ यहाँ अब आइसकेको छु हस्पिटलमा। 9 तलामा रहेको छ छिक्वा चाहिँ। सो म चाहिँ जाँदैछु यहाँबाट चाहिँ। म चाहिँ अब एलिभेटर होइन चढेर चाहिँ जानेछु। सो यहाँ चाहिँ एलिभेटर रहेको छ, अहिले चाहिँ 7 तलामा रहेछ।
म बस्ने ठाउँको चाहिँ पानी राम्रो छैन, सो दाँतहरू हल्का कालो कालो भइरहेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ आज दाँत सफा गर्नलाई आएको छु। यहाँ चाहिँ कोरियामा चाहिँ फेरि महँगो हुन्छ होइन, दाँत सफा गरेको पनि लगभग 3-4 हजारै पर्छ होला नेपाली। जहाँसम्म मलाई पहिला मैले 4000 तिरे जस्तो लाग्छ। सो आज कति आउँछ तपाईँहरूलाई म भनिदिन्छु साउथ कोरियामा दाँत सफा गरेको कति लाग्छ भनेर। सो म चाहिँ नौ तलामा आइसकेको छु। यता रहेछ मेरो चाहिँ। सो म चाहिँ भित्र गइरहेको छु। अब मेरो चाहिँ इच्छित गाउँमा चाहिँ दाँत सफा गर्ने काम चाहिँ चाँडै नै सकियो, किनभने आज सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि अब हस्पिटल पनि धेरै खुल्दैन नि त होइन। त्यही भएर मान्छेहरू पनि अब खुल्दैन भन्ने किसिमको पनि अब होला, त्यति धेरै मान्छेहरू चाहिँ थिएन। सो मान्छेहरू धेरै नभएको कारणले गर्दाखेरि मेरो चाहिँ चाँडै आज सफा गर्ने काम सकियो। सो म चाहिँ अब यहाँबाट निस्किँदैछु। सो गाइज, मैले चाहिँ आज मेरो दाँत सफा गरेको पैसा चाहिँ लगभग लगभग 37, 38 हजार वोन तिरेँ। त्यो भनेको चाहिँ नेपाली झन्डै झन्डै 3800 रुपियाँ हो। सो यहाँ चाहिँ महँगो छ दाँत सफा गरेको। हाम्रो नेपालमा त 500-800मै गरिदिन्छ, तर साउथ कोरियामा चाहिँ 4000 पऱ्यो भनौँ लगभग लगभग। सो गाइज, म चाहिँ अहिले थाङरिनमा छु होइन। अब चाहिँ म एक्लै दाँत सफा गर्न लागि आएको थिएँ। म चाहिँ थाङरिनमा अब हाम्रो त्यहाँ रुमबाट आउन लगभग लगभग लाग्छ 40-45 मिनट। मेरो वाइफलाई चाहिँ फेरि अब गाडी चलाउँदाखेरि अब उसलाई अब रिङ्गटा लाग्ने होइन, भमिट हुने हुन्छ। सो त्यो भएर चाहिँ ऊ चाहिँ खासै गाडी चलाउनु खोज्दैन। सो म चाहिँ आज एक्लै हिँडिरहेको छु। भर्खरै म चाहिँ दाँत सफा गरेर बाहिर आएको। अब यहाँ चाहिँ अब हेरौँ, एउटा ज्याकेट चाहिँ किन्नुपर्ने थियो होइन। जाडो सुरु भइसक्यो साउथ कोरियामा। अब ज्याकेट भन्दा त्यस्तो हेभी ज्याकेट त होइन, यस्तो टाइपको ज्याकेट लिनुपर्ने थियो। हेरौँ अब छिर्नु पऱ्यो, मन पऱ्यो भने किन्नु पऱ्यो होइन, होइन भने चाहिँ अब चट्टसँगले म चाहिँ रुम फर्किन्छु। बस पनि अब एकछिनमा 1:30तिर बस छ होला। सो हेरौँ अब केही मन पऱ्यो भने किनिहाल्छु, केही मन परेन भने चाहिँ म रुम फर्किनेछु। तर आजको मौसम चाहिँ दामी छ है, चट्ट घाम पनि लागेको छैन, शीतल जस हावा चलेको रहेनछ। जाडो सुरु भयो हिजो अस्तिबाट चाहिँ जाडो खतरा, जस चिसो एक्कासी बढ्यो भनौँ न साउथ कोरियामा। अब नेपालमा पनि अब त जाडो त बढ्ने बेला हुन लाग्यो होला। सो गाइज, मैले चाहिँ भर्खरै हाम्रो मार्केट 21बाट चाहिँ मेरो वाइफको लागि चाहिँ केही सामान किनेको छु। अब हल्का जाडो सुरु भयो कोरियामा, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ बाक्लो बाक्लो अर्को सुरुवाल चाहिँ किनेर लगाउनु लागिरहेको छु। थाहा छैन उसलाई मनपर्छ पर्दैन, त्यही पनि होइन के भनेर लिएर आउनु भएछ त भन्नु होला भनेर चाहिँ मलाई चाहिँ मन पऱ्यो, त्यही भएर चट्टसँगले एउटा चाहिँ मैले चाहिँ किनेर मेरो वाइफको लागि। अब गाइज म रुम जान्छु। ज्याकेटहरू हेरेको होइन, खासै चित्त बुझेन, महँगो महँगो पनि रहेछ। सो अब हेरौँ, बरु अनलाइन मगाउनु पर्ला एकपल्ट। अहिले चाहिँ म यो मात्रै मेरो वाइफको लागि किनेर चाहिँ अब रुम फर्किन लागिरहेको छु। सो मेरो चाहिँ बस स्ट्यान्ड चाहिँ परबाट हो, बस स्ट्यान्ड चाहिँ हाम्रो हाप्तक जाने बस स्ट्यान्ड। अब चाहिँ म रुमबाट हाप्तक आफ्नो रुम फर्किँदैछु। सो गाइज, आजको मेरो भ्लग चाहिँ म यही टुङ्गाउन गइरहेको छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनु होला, आफ्नो ख्याल गर्नु होला। Bye bye, see you in next vlog guys.